हेलो साथीहरू, नमस्कार। रूपाजी भ्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज म फेरि टिकटक रिसोर्टको दोस्रो भाग लिएर आएको छु है। मेरो पुरा भिडियो हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला अनि नयाँ भ्युअर्स हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला गाइस। आजको मेरो भिडियो गोल्ड
घर, रातो छाना लगाएको घर कस्तो दामी बनाएछ हेर्नु त, यस्तो राम्रो घर खोलाको नजिकै। मान्छेले केही भनेर हुन्छ, साध्य हुन्छ त हेर्नु त। खोलाको किनारमा पुलको नजिकै घर बनाउनु हुँदैन भन्ने एउटा हाम्रो अवधारणा छ, त्यो एकदमै जिरो लागतमा भएको छ। साथीहरू, हाम्रो पुलको बिचमा पनि बिचबिचमा पनि यो फोहोर मलाई भन्ने एउटा डोको प्रयोग गरिएको छ। यो डोकोमा के के छ हेर्नु, फोहोरहरू, पानीको बोतलहरू, चिप्स खाएको प्लास्टिकहरू है, सबै यहाँ डोकोमा लगाइएको छ। यो चाहिँ हाम्रो एउटा सभ्यताको नमुना हो। अनि फोहोरहरू बाहिर फ्याल्नु हुँदैन भन्ने एउटा सन्देश दिएको रहेछ यो डोकोले। यहाँका मान्छेहरू एकदमै जागरुक हुनुहुँदो रहेछ, फोहोरहरू सबै बाहिर लाउनु हुँदो रहेछ। यहाँ हेर्नु, केरा खेतीहरू गरेको छ यी नजिकै। केरा खेती, बाँसहरू सबै लगाएर, यो घाँसको बोट लगाएर जे होस् तटबन्ध जस्तो भइराखेको रहेछ खोलाको किनारमा। एकदमै रमाइलो छ। कटहरको बोटहरू पनि छ, यो कटहरको बोट लगाएको छ गाइस। हेर्नु, यस्तो रमाइलो छ यहाँनिर। सरहरू पनि आउनु हुँदैछ बाटोमा, तर हराउनु भयो त्यहाँनिर, कता जानुभयो? यो गाउँ कुन ठाउँ रहेछ म चाहिँ सोध्छु मात्र है। रमाइलो पो रहेछ त्यहाँ त। सानो सानो गाउँहरू यस्तो राम्रो छ नि त। भर्खर तोरीहरू काटेको रहेछ, मकै छ। ऐ नानी, ऐ, यो गाउँको नाम के हो? हाँ, आप्टार हो? ए, यो के भवन हो? कसको घर हो त्यो? ए, तिम्रो घर कहाँ हो? तिमी पनि लिम्बू हो? राई हो? के राई? कुलुङ। म पनि राई पो हो त, सामलिङ पो हो त। यो कसको घर हो? यो ठुलो घर के थरी हो? राई हो? ए, कति राम्रो पो रहेछ तिमीहरूको आप्टार पनि है। तिमीहरूको स्कुल कहाँ छ? देउराली। ए, यो गाउँको नाम चाहिँ आप्टार हो? अनि यो चोकको नाम चाहिँ के हो? के छ? सुम्निमा चोक। ए, यो घर कसको हो? हँ, शिरीष राई हो? ल, तिमी चाहिँ कहाँ हिँडेको? चटपटे खान हिँडेको? बोलाउन गएको। अनि यो मकै कहिले पाक्छ? अब पाक्ने बेला भयो त। कतिमा पढ्छौ? ल, के नाम हो तिम्रो? सुम्निमा राई। के राई? कुलुङ। तिम्रो नाम? काव्या राई। आमी, कति राम्रो राम्रो नाम हो। यो घर त कति ठुल्ठुलो बनाएको रहेछ नि। यो गाउँ पनि ठुलो पो रहेछ त है। यो बारी चाहिँ कसको नानी? निनीहरूको हो? ल, अब म तिमीहरूको निनीलाई भेट्न आउँछु एक दिन। म साथीहरू, यो चाहिँ आप्टार रे है। म त झोलुङ्गे पुलभन्दा पारी निक्लेर आएको। साथीहरू चाहिँ पुलभन्दा पारिपट्टि नै टिकटक रिसोर्टमा हुनुहुन्छ। मलाई चाहिँ यो गाउँ हेर्न मन लागेर आएको। यो घर चाहिँ लिम्बूको घर भन्छ नानीहरूले, तर थाहा छैन कसको घर हो। नानी, यो के हल हो? घरै हो? के को भवन हो? लिम्बुवान हो? लिम्बूहरूको के हो? हँ, के हो लिम्बूहरूको के हो? लाठी हो। तिमीलाई केही थाहा रहन्छ? सिलामे साग त लगाएको रहेछ लाउनु चाहिँ, तर लिम्बूहरूको के यसो कास क्रियाहरू के के प्रोग्रामहरू गर्ने ठाउँ होला। यहाँ सानो कटेज रहेछ। ओइ नानी, यहाँ पढाउँदैछ हो?
अनि यो गाउँको नाम चाहिँ के हो?
यो मेङ्गोटार भन्छ, मेङ्गोटार।
हजुर, म्याङ्गोटार आफ्टर।
हजुर, ए आफ्टर।
ल ल ल, रमाइलो पो रहेछ त दाजु, रमाइलो पो रहेछ।
हजुर,
तपाईँ के थरी?
म कुलुङ राई हो।
राई हो? ए, म पनि राई पो हो त।
कुन राई हो तपाईँ?
म चामलिङ राई।
अलिकति लीमा फरक परेछ सङ्खुवासभा,
अन्त पहाड चाहिँ कहाँ हो तपाईँको? ए, मेरो चाहिँ खोटाङ पऱ्यो नि त, अनि पो फरक परेको रहेछ त।
अलिकति त्यही भएर टाढिएको।
र त नि, अनि यहाँ त जग्गा सग्गा त थुप्रो परेछ त दाजु, आप्टारमा त धेरै परेछ जग्गा।
थुप्रो छ नि यहाँ त। अब
अनि यो माथिल्लोपट्टि त्यो बनेको भवन चाहिँ के को हौ?
यो लिम्बूभित्रको क्रुम्बाङ,
ए, अनि त्यो चाहिँ के लिम्बूहरूले मात्रै चलाउनु पर्ने कि सबै गाउँ समाजले चलाउनु पाउने हो?
यो उनीहरूको पार्टी प्यालेस हो। अब
ए, पार्टी प्यालेस हो।
हजुर,
अन्त राम्रो रहेछ क्या। अन्त सोधेको नानीहरूलाई थाहा छैन भन्छ, लिम्बूको घर हो मात्र भन्छ उनीहरूले।
यो लिम्बूको भवन हो।
ए ल ठिकै छ, जे होस् लिम्बूले नै गरे पनि त अरूलाई पनि दिन्छ होला नि त चलाउनु चाहिँ, होइन? पार्टी प्यालेस
म अब अर्कोचोटि बिहा गर्दा त्यहाँ नै पार्टी खुवाउनु मेरो विचारहरू छ।
ल ल दाजु, हामीलाई पनि निम्तो यसो पठाउनु, हामी पनि धरानमै छौँ कि, यसो निम्तो पठाउनु, हामी आइहाल्छौँ है।
घर कति नम्बरमा कति घरमा आउनुहुन्छ तपाईँ?
यो घर
यो राई नै हो,
ए कहाँको देवाङ राई?
नेवाहाङ।
नेवाङ चाहिँ कहाँको राई?
नेवाहाङ भनेको चाहिँ तपाईँको यो राईभित्रको जिमी राई पर्छ क्या।
ए जिमी राई। ल ल ल, एकदम रमाइलो लाग्यो मलाई यो आप्टार पनि है।
नेवाहाङ सुन्नुभएको
हेर्नु सानो सानो गाउँहरू छ, लिम्बुवानको लागि लिम्बूहरूले चलाउने पनि एउटा हल पनि रहेछ। अब म चाहिँ फर्किन आँटेको, मलाई एकदम रमाइलो लाग्यो। म चाहिँ खासमा चाहिँ त्यो पारिपट्टिको त्यो टिकटक रिसोर्ट, पारिपट्टिको त्यो टिकटक रिसोर्टमा आएको। अनि यसो पारिपट्टि हेर्दा एकदमै हरियाली गाउँ देखेँ है। मलाई चाहिँ गाउँघर चाहिँ एकदमै रमाइलो लाग्छ, तपाईँहरू सबैलाई थाहा छ म प्राकृतिक प्रेमी, त्यस कारण एकचोटि गाउँ घुम्नु पऱ्यो भनेको नि आएको। दाजुहरूसँग पनि रमाइलो गफगाफ भयो। अब म रिटर्न ब्याक गाइज। सबै सेलाउनु भयो त हो, जाउँ अब घरतिर। अब बेबी पानी खाएको? नबिना के भयो? चलो चलो अब जाउँ अब घरतिर। किन हौ? साथीहरू, अब हामी टिकटक रिसोर्टबाट फर्केर जाँदैछौँ। हाम्रो आजको पिकनिक यति नै सकिहाल्यो। सबैजना साथीहरूबाट रमाइलो भयो, एकदमै इन्जोय पनि भयो होइन। कोही जाने आउने क्रमहरू बाँकी नै छ। रमाइलो भएको छ आज। म्याम हिँड्नु भएको? ओके। होइन झन् राति भयो, झन् पो राम्री आउँछ त हौ। त्यो भिडियो त बनाएको बनाइ गर्नु मन लाग्छ त।
नबिना, प्रिया म्यामलाई पर्ख्यौँ न। खोइ फेरि फर्केर जानुभयो जस्तो लाग्यो मलाई त। त्यो गाडीमा सामानहरू पठाउनु हुँदैछ क्या, एकछिन पर्ख्यौँ न अब। नबिना, टाढो भयो कि टाउको दुख्यो हौ? के भन्नुहुन्छ प्रिया म्यामलाई?
टाउको बेसी दुखिरहेको छ।
है कुदो कुदो कुदो, टाउको दुख्दैन अलि दौड्यो भने। म्याम आजको पिकनिक कस्तो लाग्यो भनिदिनु न। रमाइलो लाग्यो नि?
रमाइलो त लाग्यो आज,
गाउँमा त नरमाइलो होला जस्तो लागिरहेको थियो नि, तर रमाइलो होला जस्तो लागेको थिएन है सुरुमा आउँदा त मलाई त, तर साह्रै रमाइलो लाग्यो है।
एकदमै रमाइलो भयो। शान्त ठाउँ, रमाइलो एकदमै, फ्रेस पनि हुने, मन पनि एकदमै।
हो नि, सोच्दै नसकेको रमाइलो भयो नि।
एकदमै।
के भयो नबिना?
टाउको दुखिरहेको छ धेरै।
टाउको दुख्यो। अब के गर्नु, अब स्वास्थ्यकर्मी भएर आज मैले औषधि नै नबोकी हिँडेछु। मेरो छोरा टाउको यस्तो दुख्यो, तर उपचार गर्न पाइएन।
यस्तो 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 स्वास्थ्यकर्मी, यस्तो जोतको स्वास्थ्यकर्मी हो क्या, यस्तो दबाई नै नबोकिकन हिँड्ने चाहिँ।
अनि यस्तो नि त, म ड्युटी जाने बेला चाहिँ अब हस्पिटलमा चाहिँ हुन्छ, अब आफूले बोकेर चाहिँ हुँदैन।
यहाँ होइन, स्वास्थ्यकर्मी टाउको दुख्यो भनेको कि होइन मैले, अनि म स्वास्थ्यकर्मी भएर पनि दबाई बोकिनँ अरे कि, अनि जोतको स्वास्थ्यकर्मी भनिदिएको मैले क्या।
सुन्नुभयो गाइस, मेरो छोरीले के भन्नुभयो? म चाहिँ जोतको स्वास्थ्यकर्मी रे। तपाईँले पत्याउनु भयो? कमेन्ट गर्नुहोस् है त। म जोतको स्वास्थ्यकर्मी जस्तो लाग्छ तपाईँहरूलाई?
हो त नि,
हेर्नु आज हाम्रो गोल्डन नेपालको ग्रुप यस्तो रमाइलो गरेर आयो आज पिकनिकमा।
के बोकेर हिँड्नुहुन्छ अरे?
तिमी चाहिँ कहाँ हिँडेको ब्याग बोकेर? आमामा छड्के ब्याग बोकेर
अनि मिस गर्दै हिँड्नुहुन्थ्यो होला होइन?
पाडा बोकेर हिँड्दैछ नानीहरू खुप्पै।
थुप्रै
के भएर म्याम रमाइलो लाग्यो अरे?
एकदमै एकदमै।
ल हो न,
जे होस् एउटा गोल्डन नेपालको उयो गरेर पिकनिक खेल्नु आउँदा चाहिँ एकदमै रमाइलो पनि भयो, राम्रो पनि भयो।
रमाइलो भयो है। साथीहरू म आज ठिङ्गाबारीको गाउँमा छु है। ठिङ्गाबारीको गाउँमा टिकटक रिजोर्ट यस्तो दामी छ, सबै सेवा सुविधा फेसिलिटीहरू रहेको रहेछ। अनि म चाहिँ सोचेको थिएँ यो टिकटक रिसोर्टमा के रमाइलो होला, अनि फर्स्ट टाइम आएको, अनि यहाँको खानेकुरा कस्तो होला भन्ने कुरा लागेको थियो।
गोल्डन भन्ने कि गङ्गा
तर म्याडमहरूले धेरै खानेकुराहरू चाहिँ आफैले घरबाट बनाएर ल्याउनु भएको रहेछ। अनि यसो रमाइलो गर्ने, नाच्ने गाउने चाहिँ भयो है। धेरै खुसी लाग्यो। फेरि फेरि पनि यसरी नै आउन पाउँ, रमाइलो गर्न पाऊँ है साथीहरूसँग
अब दिघा जाँदाखेरि,
है,
अब हामी दिघा जाँदाखेरि यसरी नै भ्लग गर्छु भनेर भन्नु न।
रमाइलो गर्ने है। फेरि म अब अहिलेको यो प्रोग्राम, यो भनेको हाम्रो स्टाफ मिटिङहरू जस्तो मात्रै हो। अब नेक्स्ट टाइम चाहिँ हामी एकदमै कार्यक्रम सकेर आफूले काम गरेर एचिभ गरेर हामी नयाँ अपर्च्युनिटी पाएर दिघा जाँदैछौँ।
ठुलो मिटिङ हुँदैछ भन्नु न, दिघा जाँदैछौँ भन्नु न।
त्यसमा हाम्रो प्रिया म्यामको ग्रुपहरूमा 10 जनाभन्दा बेसी रहनेछ होइन। अनि त्यसमा हामी एकदमै इन्जोय गर्नेछौँ, योभन्दा पनि बढी रमाइलो इन्जोय हुनेछ। आशा छ सबैले तपाईँले मेरो भिडियो हेरेर रमाइलो गर्नुहुनेछ। ओके,
हो जस्तो लाग्यो।
बिस्तारै बिस्तारै लडिन्छ ल है, बिस्तारै जाउँ है, बिस्तारै जाउँ। साथीहरू हामी माथि टिकटक रिसोर्टबाट तल पानमाराको टेम्पो स्ट्यान्डसम्म पुग्नको लागि हामी यहाँ सर्टकटबाट हिँड्दैछौँ।
फेरि अर्को वर्ष चाहिँ फेरि मिहिनेत गर्नु। तर यदि आँपको खेती गर्नुभयो भने के गर्यो, एक वर्ष तपाईँको रुखबाट ठुलो हुनुको लागि गाई बस्तुले नखाओस् भनेर चाहिँ केयर गर्नु पर्यो, ठिक छ।
त्यसमा यसरी खुट्टाले पैदल हिँड्दैछौँ है यसरी।
त्यसमा मलहरू हाल्नु पर्यो, पानी हाल्नु पर्यो। 2-3 वर्षपछि त्यो आँपको रुख चाहिँ तगडा हुन्छ नि।
अब अँध्यारो भएर भिडियो त्यति राम्रो आएन साथीहरू, तर
हजुरले लगाउनु एउटा फुल लगाउनु भयो,
सरले चाहिँ मजाले सम्झाउँदै सम्झाउँदै हिँड्नु हुँदैछ, गोल्डन नेपालमा यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर। ऊ त्यो यहाँ माथि कि त्यो उता सर्टकट, यो सर्टकटदेखि त्यहाँ मेन रोडसम्म निक्लेर जाँदैछौँ हामी। अब हामी यहाँदेखि नजिकै उता रहेको पानबारा टेम्पो स्ट्यान्डमा जान्छौँ, अनि त्यहाँदेखि हामी गाडी आउँछ त्यहाँनिर हाम्रो है, त्यहाँदेखि जान्छौँ है।
अब टार्गेट त पुरा गरेको छ होइन,
त्यो त बन्द भइसक्यो त अहिले।
अब कति कति हो हाम्रो प्रिमियमहरू त पुगेको छ।
अँ
हामी त टिका त हामी एचिभ गर्ने गर्ने मात्रै पो होला जस्तो लागेको छ है म त।
अहिले त
प्रिमियमहरू गएन भने त जाँदैन, नजाने।
प्रियाम्याम जानुहुन्छ नि?
प्रिमियम गएन भने त नजाने मात्रै हुँदैन त छ त।
दिदीलाई
अनि यताबाट टङ्गै उकाएछ नि त, मैले पनि उकाएको।
त्यता होइन।
स्टार एजुकेट र हामी पनि त भइयो स्टार त 12-12 हजार 6-6 हजार 2 महिना पुऱ्यायो नि त। ए भनेपछि आफू अब 12-12 हजार,
मेरो 12,000, मेरो यसपालि 25,000।
अनि 12,000 त म पनि त मेरो 12,000 हुने मेरो, तर म त पुग्दैन, पुऱ्याउँदिनँ।
यसरी अगाडि नै हार मान्नु हुँदैन क्या, हुन्छ भनेर सोच्नुपर्छ जहिले पनि।
रूपा आन्टीसँग भन्नु न, रूपा आन्टीसँग भन्नु न।
मेरो अहिले पुग्दैन, किन भन नि
जहिले पोजिटिभ सोच्नुपर्छ कि कहिले हुन्छ। म त पिकनिक गएर आएको नि त, म त खाइकन आएको। अँ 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 भर्खर घर जाँदैछु।
धरानको घन्टाघर आइपुग्यौँ हामी अब। घन्टाघर,
के
घन्टाघर, धरानको घन्टाघर है गाइस। साथीहरू, धरान घन्टाघर आइपुग्यौँ है हामी।
तपाईँले सिकाउनुहुन्छ नानीहरूलाई?
औ भानेचोक
सञ्चालित हाम्रो धरान एक्सपो व्यापारिक मेलामा हाम्रो जाने कार्यक्रम सरसर्ती जानकारी गराउन चाहन्छु।
कहाँ हिँडेको हामी त राम्री भएर राति भएर। Oh my god, oh my god, oh my god, कहाँ डर छ त।
त यताबाट तलबाट तार्नु पऱ्यो।
यहाँबाट गाडी चेन्ज गरिरहनुभन्दा डाइरेक्ट जाने हो।
अन्त नि एउटा गाडी लगिहाल्छ अनि।
दिन्छ सबै काम। अहिले चाहिँ मलाई यस्तो गाह्रो भइरहेछ कि भाइ बाहिर गएदेखि चाहिँ।
होइन, त्यस्तो नि त कामको बिजी भन्ने त यो एउटा अर्कै कुरो होइन नि त।
अँ मैले यो सामान निकालेँ।
अब घरमा बसिरहनु भएछ भने त तपाईँले केही गरिदिनु त सक्नुहुन्छ नि त।
घोपा क्याम्प गेट लाइन साथीहरू,
बाबुआमालाई चाहिँ होइन सपोर्ट गर्नु सक्नुहुन्छ, होइन सहयोग गर्नु सक्नुहुन्छ नि त।
घोपा क्याम्पको मेन गेट यो घोपा अस्पताल जाने बाटो,
अँ।
अब तपाईँ घरमा बसिरहेछ, बाबुआमा कहाँ घुमेर त्यो।
बिपी कोइराला अस्पताल है साथीहरू।
साथीहरू, तपाईँहरूले मेरो आजको भिडियो कस्तो लाग्यो? आशा छ तपाईँहरू सम्पूर्णले मेरो भिडियो हेरेर मनोरञ्जन लिनुभयो होला। मेरो पुरा भिडियो हेरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। अनि अब अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बिदा चाहन्छु। अब नयाँ भिडियोमा भेटौँला guys. Love you all, bye bye.